थाकेर हामी चाहिँ अहिले खाजा टट्टै खाँदैछौँ यहाँनिर। ट्याक्कै म चाहिँ अब रेड बुल लाई दामसा गाछा
अप्ठ्यारो ठाउँमा बस्नु पर्दैन के, त्यो बल्लको छेउदेखि नै।
हेलो, हावा खाना खाके जाना।
ले।
सिममा पो त्यस्तो बस्छ।
आमाम, के हो यो, के हो यस्तो, के हो यो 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 हेर यस्तो हुन्छ माया प्रीति भनेको। हामी यस्तो सिङ्गल मान्छेहरूलाई के थाहा माया। यहाँनिर बिबी खाने ठाउँ रे, चारी चट्टा परी भुरुरु। त्यो मेरो भ्लगमा स्वागत छ मेरो भेनालाई पनि। आज हामी घुमघाम सालो भेना ठिक छ नि भेना? आज
आज ठिक छ, मौसम पनि दामी हुँदैछ।
यो मौसमले के माग्छ भेना?
यो मौसमले धेरै कुरा मागिरहेको छ, बुझ्नुहोस् आफै
लडाउने होइन त आज?
हो कि क्या हो। आज साली पनि छ, दारू पनि छ।
साली दारू त भइहाल्छ, कोइला
साली छोडेर दारू, के अरे दारू छोडेर साली लिएर आउनुपर्छ जस्तो छ भन्ने।
त्यो पनि ठिकै भएन, मेरै साली छ नि,
ए
माइतै मात्रै बस्छ, तपाईँको बहिनी भन्नु पऱ्यो होइन भेना।
के गर्नु, गाह्रो छ
मैले त कति माइत बस्छौ, कहिले सारा घरतिर हेर न यार।
हो नि, किन हो यति साह्रो निष्ठुरी भएको
माइत धेरै बस्नु हुँदैन क्या, उमेर पुगिसकेपछि गइ के अरे चेलीबेटीहरू होइन।
हो।
तिमी चाहिँ माइत धेरै नबस्छ। आऊ अब आज हामी मासु पोली खाने घुम्ने हो। यस्तै छ हौ, के गर्नु विदेशी लाइफ होइन होइन, छुट्टी भयो कि रमाइलो गर्नु मन लाग्छ, रमाइलो गर्नै पर्यो।
हो दिन
ल ल हेर्दै गर्नु ल, अब त्यस्तै आउँदै गर्छ।
keep in touch, keep watching.
पानी दुई बोतल पानी हाल्नु नि त, पानी पर्दैन हुन्न अहिले बाँदर तानेर लगिदिन्छ एकछिन। सकेन नि पानी
लाठी बोक्नुपर्छ
खाएको अनि माथि त्यो त होइन, त्यो त्यतिखेर त के अरे खानाहरू बोकेर खाएको है। खानाहरू बोकेर खाएर अनि त्यहाँबाट उँधो त्यतिखेर उस गाडी पनि
यो बाटो भनेको गीत छ नि भेना, यो बाटो यस्तो याद हजुर हजुर अहिले खिच्दैछु नि म। मेरो त नि भिडियो भ्लग त आइहाल्छ नि हौ। यहाँनिर बिबी खाने ठाउँ रे, चारी चट्टा परी भुरुरु। मौसम पनि दामी शीतल भइरहेछ, आरामदायी भइरहेछ।
Gone to a different way. Yeah, maybe yeah.
त्यही भएर आज पब्लिक होलिडेमा घुमफिर गर्नु जाँदैछौँ।
Not here, maybe other side. There's so many side, right? So
ए म त्यही त बाँदर बसिरहेको जस्तो देखियो क्या,
बाँदरै हो कि जस्तो छ। तल चाहिँ फेरि मान्छेको फोटो छ माथिमा। What is
यता फर्काइ हेरिरहेको रहेछ नि त। कताबाट घुम्ने हो र?
It's a park. See, there is a cage also.
अब त्यो हुन्छ छ्यामा दिदीहरू। ल हाम्रो भेना
Wild things. Hey,
यस्तै छ आजको घुमफिर।
they put there all the animals, and then they will trap there.
यहाँ टोइलेट कस्तो Irritate toilet, सासो बढ्छ त हौ, हिँड्नु सकिँदैन कि के हो। यस्तै छ मेरो भिडियो आजको, हेर्दै गर्नु होला। बोल्नु पनि सकिया छैन। झर्ना ल हेर्दै गर्नु होला। आजको हाम्रो फ्यामिली यस्तै छ घुमघाम। माया पिरती त्यहाँ सम्झौँ हेर यस्तो हुन्छ माया पिरती भनेको। हामी यस्तो सिङ्गल मान्छेहरूलाई के थाहा माया पिरतीको अर्थ। क्षमा कस्तो भइरहेछ दिदी?
यो बाटो आएको छैनस् त, यो बाटो आएको
छैन, उता पारी मात्रै हो, त्यो मङ्की हिलमा मात्रै हो।
अब एकचोटि ताप्लेजुङ जानुपर्छ, अनि एकचोटि तेर्थुम जानुपर्छ।
हस् दिदी, हस्।
सबैजना नपाए पनि
छुट्टी मिलेको मान्छेहरू, पैसा भएको मान्छेहरू।
एकचोटि मिलेको पैसा होइन, त्यस्तोमा जानलाई पैसा चाहिँदैन।
अहिले हिजो आज कस्तो नेपाल जानु मन लागेको छ, पुगेर जानै दिन्न। मेरो मेन त मेरो
मलाई त त्यो ताप्लेजुङको के अरे के बजार थियो, म्याङलुङ बजार, मैले युट्युबमा हेरेको कि यति राम्रो ठाउँ है हो।
म्याङलुङ त तेर्थुमको त, तेर्थुमको म्याङलुङ त। अँ फुङलिङ बजार त्यो त
अनि ताप्लेजुङको एउटा बजार छ नि, के अरे बुङलिङ बजार हो, त्यो मलाई कति राम्रो लागेको, युट्युबमा म जहिले हेर्छु, तर सक्दिनँ।
त्यहीँ हामी त त्यहीँ बसेर हुर्किएको मान्छे।
गाडी त्यहीँ पुग्छ कि सक्नु नसक्नु पर्ने
गाडी पछि पछि छ नि,
हो त्यो बजार मलाई एकदम मन पऱ्यो।
गाडी त्यहीँ
म युट्युबमा हेरिरहेको छु कि सबै बजारहरू।
त्यहाँ कत्रो बसेको छ।
राम्रो छ
के अरे अर्को तेर्थुमको चाहिँ के अरे, म हो त्यो दुइटा बजारहरू हेर्छु कहिलेकाहीँ, त्यहाँको तरकारी किनेकोहरू अर्ग्यानिक
म्याङलुङ हो।
त्यही अर्ग्यानिक अहिले त सबै त्यही हो, दबाई लाउँछ।
जे भए पनि देश हेर्दाखेरि रमाइलो लाग्छ नि दिदी।
बजारबाट ल्याएर बेचेको रमाइलो लाग्छ। अनि त्यहाँनिरको सागसब्जीहरू होइन, यहाँ नपाउने पनि पाउँछ नि त, कति त नामै थाहा नभएको हरियो परियोहरू म युट्युबमा हेर्छु।
गाउँघर भने गाउँघर नि।
त्यही नाम चाहिँ म्याङलुङ बजार।
ल ल बाजु छिटो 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 लेस ल भएन, फेरि भिडियो स्टार्ट गर्दैछु म।
We are in the very beautiful area. The weather is very cool and calm.
यस मौसम चाहिँ यति रमाइलो छ, एकदम कुल कुल, ठन्डा ठन्डा यस्तै छ।
ठन्डा ठन्डा, कुल कुल।
उ त्यो चाहिँ के राखेको त्यो बाँदरलाई थुन्ने हो र?
त्यस्तै होला।
आउँदैछौँ आउँदैछौँ दिदी।
ट्र्याप होला।
यस्तै छ।
चौतारीमा आयो हामी। यहाँ चाहिँ सिलिलिली हावा चल्छ,
चौतारीमा बिसाउने माया तिमी छौ नि मेरो सा।
सिलिलिली हावा छ।
यता जान्छु काम त के भनेको तिनीहरूले मलाई बुझिनँ, मलाई हेर्दै ह्यान्डसम त देख्ने नहुने क्या फेरि यिनीहरूलाई।
ह्यान्डसम केटा के गर्नु होइन, त्यसको भाग्यमा लेखेको छैन हामी, त्यो हाम्रो भाग्यमा लेखेको छैन। यो
के डिस्टर्ब गरेको यसले?
जानी हो, जानी भए जमाया माया।
जस है ठाउँहरू यहाँ राम्रो छ है, बाटो चाहिँ राम्रो छ यहाँ, बाटो चाहिँ गाडी कुदाउनु मिल्छ होला नि यहाँ त दिँदैन, तर के गर्ने।
ब्लग गरेर सर नत्र मिल्थ्यो।
म पनि ज्यान घटाउनु लागि कुद्नुपर्ने छ। ल यस्तै छ है साथीभाइ, यो मेरो भ्लग आजको। खोला आउँदैछु म दिदी, आउँदैछु, भिडियो बनाउँदैछु। यस्तै छ है मेरो भिडियो भ्लग, हेर्नु होला। हाइकिङ गरेको, अब हाइकिङ गरेर मासु पोली खाने हो च्याट्टसँगले। यहाँ के लेखेको, के टालेको यो? दिदीहरू अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। बाटोहरू यस्तै छ, गाउँघरको जस्तै छ। अरे ए आज छुट्टी, अब छुट्टी यस्तै हुन्छ, पब्लिक होलिडे छुट्टी हुँदाखेरि घुमघाम फेरि गर्नै पर्यो, खानै पर्यो, डुल्नै पर्यो, माइन्ड फ्रेस गर्नै पर्यो। दिदीहरू अगाडि अगाडि जाँदै हुन्छ, पछि पछि पछ्याउँदैछु, के कस्तो हुन्छ साथ दिनु होला। हाई हाई गाई बाटो जस्तो छ। अब के गर्नु, घुमफिर गर्नु पर्यो कहिले काहीँ। के कस्तो छ दिदी आज हालत तपाईँको, ठिक छ? के भन्नुहुन्छ कसैलाई? थाक्नु भयो र? हेट। तर हामीले त्यो कामै यस्तै हुन्छ हाम्रो त, त्यो भएर वास्ता नभएको होला हामीलाई त। यस्तैतिर हप्तामा 6 दिन काम, एक दिन पनि यसो घुम्नुपर्छ। ठिकै छ, केही छैन। ए ल ल हेर्दै गर्नु ल।
सिनमा पो खिच्नुपर्छ
आमाम के हो यो, के हो यस्तो, के हो यो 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 तिनीहरू भने
यहाँ ऊ सालीको
त्यो सिन पनि निकाल्नु पनि भिडियो नि टक्कसँगले हाइकिङ गर्दा गर्दै यस्तो दामी।
यस्तोमा चाहिँ भिडियोहरू गर्नुपर्छ क्या।
अब यस्तो देखाउनु पऱ्यो नि त, के गर्नु। यो यात्रामा तिमीसँग हिँड्ने मन थियो, तिमी छैनौ, एक्लै हिँडिराख्नु पर्नेछ।
कहाँ छौ तिमी, किन यसरी लुकी लुकी बसेको?
कहाँ छौ तिमी? एचकेमा भएर त्यसै कुना कुना नलुकाउन।
अनि हामी त यस्तो खोज्न पो आएको नि होइन,
हामी त तिम्रो निम्ति यहाँनिर सर्च गर्नु मात्रै आएको।
जङ्गल जङ्गल खोज्दै हिँडेको नि।
कतै तिमी यतै पो छौ कि?
हामी उति बाटो आएन हामी, त्यो होइन हौ, उतै बाटो घुम्दै आएको त होइन नि।
होइन नि, हामी त अर्को साइड निस्किसक्यो अहिले त।
ए होइन, ए
ओ त माथि माथि डाँडातिर पो पुग्नुपर्छ जस्तो छ त।
ठिकै छ। कसलाई भोक लागेको छ? मलाई त छैन, मलाई त भोक लागेको छैन। के हो
यो सालीलाई भोक लाग्यो भने मैले त्यो एकछिन झुन्डाइदिन्छु कि।
यस्तो दामी छ यार नजाराहरू आजको मेरो।
मलाई त्यस्तो के यहाँ हातमा टच गर, टच गर।
मामा घुम्नु पर्यो, डुल्नै पर्यो। ल ल म राखेको अहिले, यहाँ मेरो फोन आयो। अब अघि चाहिँ उकालो तेर्सो थियो भने अब चाहिँ ओह्रालो। यहाँको चाहिँ अब कस्तो भने ओह्रालो उकालो यो नजारा यस्तो छ है। मेरो ब्लगमा हेर्नु होला तपाईँहरूले टक्कैसँगले। यस्तै छ हाम्रो भेना गाउँदै हुन्छ यो जङ्गल गाडी। र म चाहिँ यहाँ भिडियो बनाउँछु, पछाडि नै हुन्छ भिडियो बनाउनुपर्छ, यता सिनहरू रोकिनुपर्छ। ओह्रालो हिँड्दैछु मैले। तल हुनुहुन्छ दिदी छ्यामा सानबाहरू। म चाहिँ यहाँ ओह्रालो झर्दैछु हाइकिङमा, ट्याक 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 हिँड्नु पऱ्यो नि। अब अघि उकालो तेर्सो थियो नि, अब ओह्रालो। ट्याक कता जाने हो र, कता छिर्नु खोजेर कहाँ है बङ्कर अरे? यो कहाँ पुग्छ अरे? पस्तीमा एक लक एकछिन पस्छु ल, लाइट बालेर। अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्न आँट्यौँ।
म हिँड्दा पनि आउँछ नि मलाई त घरमा त भन।
सेट टु हाई एभ्री वान। मेरो भान्जा ल हिँड अगाडि।
त्यो के अरे अर्को एउटा पर अलिक पर कटेर ड्याम जान्छ नि, त्यो ठुलो पोली खाने छ नि, त्योदेखि कटेर जाने पर एउटा डाँडा छ के, त्यसमा तिमी ठ्याक्कै फेरि त्यस्तो अप्ठ्यारो ठाउँमा बस्नु पर्दैन के,
ल ल हिँड्नुहोस् मेरो भिडियोमा तपाईँहरूलाई एकदम स्वागत छ।
हेलो,
त्यो बाल्लाको छेउदेखि नै खानु
ल
हावा खाना खाके जाना हो।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुगेको छौँ। त्यही भएर म सबैको मुहारमा मुस्कान देखिरहेको छु, मैले सबैको मुहारमा मुस्कान देखिरहेको छु।
सिरियल हेरेको नि, सिरियल थियो नि।
ल यस्ता बरालो हिँड्दैछौँ हामी चाहिँ। म यहाँ छु, भिडियोहरू बनाउनु पऱ्यो, त्यो भएर पछाडि फेरि पनि जाने हो। त्यहाँ कति धेरै मान्छे अब हल्ला भइरहेछ अरे हामी त्यहाँनिर। आजको मेरो भिडियो यस्तै छ, हेर्दै गर्नु ल। ल अब त्यहाँनिर हाम्रो डेस्टिनेसन पुगेर मासु पोली खाने, सेक्को पोली खाने हो। यस्तै छ। ओह्राली उकाली गर्दै के हात देख्यो? चट्ट जस्तो माथिबाट हिँड्दै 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 आएर अब टक्कसँग उफ तल मासु पोली खाने बिबी खाने हो। के भयो दिदी? गोरखनाथ भन्दैछु अघि, त्यही भएर गोरखनाथ।
भयो सबैजनाको ब्याग बोक्ने जस्तो देखाएको थियो बिचरा भेनालाई तिमीलाई र चावला।
ल म त्यहाँ पुगेर तपाईँलाई देखाउने छु। अब थकेर हामी चाहिँ अहिले खाजा टट्टै खाँदैछौँ यहाँनिर टक्कै। म चाहिँ अब रेड बुल, हाम्रो सानबा चाहिँ माछा मार्न लागि गर्दै हुन्छ। हामी चाहिँ अब यो आइसक्यो हाम्रो डेस्टिनेसन। यो चाहिँ चट्टसँग देख्न सक्नुहुन्छ। त्यहाँ सेक्का पोल्ने हो, सेक्का पोल्ने हो। भान्जा दिदी भेना मेरो छ्यामा सानबा ऊ अमता दिदी हुनुहुन्छ। चट यस्तै छ, हेर्दै गर्नु होला मेरो ब्लग। अब खानेछौँ र म अब खानेतिर लाग्ने हो। खाएको चाहिँ नखिचौँ होला, पर देखाउने छु अरू के कस्तोहरू हुनेछ। हाम्रो भेना भान्जा हान्दै हुनुहुन्छ।
अब रेडी हुँदैछ। ए
बाबु छोराले आज जाने सेकुवा यहाँ छ हाम्रो सेकुवा, अब हान्ने हो बिस्तारै हुँदैछ।
अब त यो कालो धुवा बनिसक्यो क्या लगभग हात।
र म भिडियो बनाउँदैछु ट्याक्कसँगले। आजको मेरो ब्लगमा यस्तै छ। यो एक झलक देखाइदिउँ न।
ल हाम्रो दिदी यहाँ आउँदै हुनुहुन्छ। मेरो भ्लगमा मेरो भिडियोमा स्वागत छ दिदीलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद, मलाई भोट दिनुहोस्। कसरी भन्दा कन्फ्युज नहुनु, लाइक कमेन्ट एन्ड सब्सक्राइब हानेर।
लु यहाँ सेक्का पोल्दै हुन्छ भेना, म चाहिँ रमिता हेर्ने।
घरमा लगेर मजाले धोएर बनाएको भएको।
ओइ आउनुहोस् हो कि
आउनुहोस् खानुहोस्।
फ्रोजन पनि पाउँछ नि।
ठिक छ है। हाम्रो भेना चाहिँ एकदम के भन्नु भेनालाई
यस्तो हो के भन्छ, लभ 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 भन्नुपर्छ।
हाम्रो मासु हेरेर थुक्छ नबिलङ, पेट दुख्छ हाम्रो। अनि
हौ तर यति बेला हामीले पचाइसकेको हुन्छ नि त भिडियो हेर्दासम्म भन्नुपर्छ।
फुपू लसुन खानु।
भात मिठो मिसमास खाना माली गाईको घिउले। भात मिठो मिसमास खाना माली गाईको घिउले। भेटघाट मिठो साथीभाइको पिकनिक खाने। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले त बुढो।
अब चाहिँ हाम्रो बिबिकी सकिसकेको छ आजको हाम्रो हाइकिङ बिबिकी घुमघाम। त्यही भएर अब हामी घरतिर प्रस्थान हुँदैछौँ। देख्न सक्नुहुन्छ कस्तो इन्डिङ गर्नु बिर्सेछु मैले, तर त्यहाँ तल बाटो आउँछु, यहाँबाट गाडी चढेर जाने च्याट्टसँगले। हाय हाय यो मान्छेहरू फर्किँदैछ घरतिर, यस्तै छ। यो हामी घर आउँछु। मेरो भ्लग हेरिदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। के कस्तो रह्यो प्रतिक्रिया दिनुहोला। Thank you for watching my vlog. Bye bye, see you next vlog.